नेपाल भारतसँग रहेको रोटी बेटीको सम्बन्धलाई अझ प्रभावकारी बनाउनको लागि बीसीसीआईले एउटा ठूलो अवसर नेपाल क्रिकेट टिमलाई दिएको छ। तपाईहरुलाई जानकारी दिलाउन चाहे कि नेपाल क्रिकेट टिम अहिले कहाँ रहेको छ। अहिले नेपाल क्रिकेट टिम बेंगलुरुमा कडा रूपमा प्रदर्शन र प्र्याक्टिस गरिरहेको छ, जुन टी20 विश्व वर्ल्ड कप जुन आगामी हुनेवाला संस्करण छ त्यसमा भाग लिनको लागि लिग 2 अन्तर्गतको प्र्याक्टिसमा व्यस्त रहेको छ। नेपाल भारत बीच रहेको रोटी बेटी सम्बन्धलाई अझ प्रभावकारी बनाउनका लागि नेपाल क्रिकेट टिमलाई प्रमोसन गर्नको लागि बीसीसीआईले ठूलो एउटा अवसर नेपाल क्रिकेट टिमको लागि दिएको छ। टी20 विश्व वर्ल्ड कप खेलेपछि नेपाल क्रिकेट टिम अहिले कहाँ रहेको छ? सबैको मनमा एउटै प्रश्न छ, नेपाल क्रिकेट टिम अहिले कहाँ रहेको छ? अहिलेसम्म एउटा पनि म्याच नखेलेको अवस्थामा नेपाल क्रिकेट टिमका खेलाडीहरू अहिले कहाँ रहेका छन् त? यो प्रश्न सबैको दिमागमा चलिरहेको छ। तपाईहरुलाई जानकारी दिलाउन चाहे कि बीसीसीआईले नेपाल क्रिकेट टिमलाई प्रमोसन गर्नको लागि बेंगलुरुमा 2 हप्ताको एउटा ठूलो अवसरको लागि ट्रेनिङको प्रदान गर्नको लागि त्यहाँ अवसरको रूपमा राखिएको छ। नेपाल क्रिकेट टिमका मुख्य मुख्य खेलाडीहरू नेटमा त्यहाँ जोरदार रूपमा प्रदर्शन गरिरहेको छ। नेपाली क्रिकेट टिमलाई कसरी अगाडि बढाउन सकिन्छ त्यो विषयमा ठूलो चर्चा गरेको छ। एउटा कुरा सुनेर तपाईहरू हैरान हुनुहुन्छ, नेपाल क्रिकेट टिमको खेलाडीहरूको प्रदर्शन देखेपछि भारतीय क्रिकेट टिमका पूर्व कोच राहुल_ड्रबिड पनि प्रभावित भएर आगामी सेप्टेम्बरमा हुने वर्ल्ड लिग कप 2 को तयारीमा जुट्न सफल भएको छ भने नेपाललाई कसरी त्यसमा राम्रोसँग प्रदर्शन गराउन सकिन्छ भन्ने कुरामा चाहिँ व्यस्त देखिएको छ भारतीय क्रिकेट टिमका पूर्व कोच राहुल_ड्रबिड। तपाईहरूलाई जानकारी दिलाउन चाहे कि नेपाल क्रिकेट टिम बेंगलुरु पुगेको जानकारी पाउने बित्तिकै राहुल_ड्रबिड आफै त्यहाँ पुगेर नेपाल क्रिकेट टिमका कोच मोन्टी देसाईसँग भेटेर उहाँले चाहिँ गम्भीर छलफलहरू गरेर नेपाल क्रिकेट टिमलाई अगाडि बढाउन मद्दत गर्ने उहाँले प्रतिबद्धता जनाउनु भएको छ। योभन्दा अगाडि नेपाल क्रिकेट टिमले बडोदा र गुजरातसँग सिरिज खेलिसकेको अवस्थामा नेपाललाई अझ राम्रो बनाउनका लागि फिल्डमा उतार्नको लागि कसरी मजबुत बनाउन सकिन्छ त्यसका लागि नेपाली क्रिकेट टिमलाई एनसीए को ट्रेनिङ अति नै आवश्यक रहेको छ। तपाईहरूलाई जानकारी दिलाउन चाहे कि एनसीए भनेको के हो, जहाँ कुनै पनि देशका खेलाडी तालिम लिन र प्रशिक्षण लिन आतुर हुन्छन् र त्यो भाग्यशाली खेलाडी र कोचहरू मात्रै त्यस्ता हुन्छन् जुन आफ्नो खेल र खेलाडीलाई त्यहाँ प्रशिक्षण दिलाउन मद्दत पुग्छ। त्यो हाम्रो नेपाल देशका कोच मोन्टी देसाईलाई मिलेको छ। तपाईहरूलाई जानकारी दिलाउन चाहे कि त्यहाँ मुख्य रूपमा नेपाली क्रिकेट टिमलाई के के पाउँछ त? नेपाली क्रिकेट टिमका खेलाडीहरू एनसीए मा तालिम लिएपछि अरूभन्दा फरक कुरा के पाउँछ त त्यहाँ, त्यो विषयमा तपाईहरूलाई जानकारी दिलाउन चाहे। भारत विश्वमै अहिले क्रिकेट दुनियाँमा अलग पहिचान बनाइरहेको अवस्थामा छ भने विश्व वर्ल्ड कपहरू जितिरहेको अवस्था छ भने सबै देशहरूलाई पराजित गर्दै मुख्य रूपमा भर्खरै अहिले चाहिँ टी20 विश्व वर्ल्ड कपको उपाधि पनि जित्न सफल भएको छ। त्यसका पनि खेलाडीहरू मुख्य मुख्य खेलाडीहरू त्यही एनसीएबाट ट्रेनिङ लिएर अहिले उत्कृष्ट प्रदर्शन गरिरहेको छ र त्यही नेपाली क्रिकेट टिमहरू पनि त्यही गएर अहिले ट्रेनिङ लिइरहेको अवस्थामा छ। तपाईहरूलाई जानकारी दिलाउन चाहे त्यहाँ नेपाली क्रिकेट टिमका खेलाडीहरूले पाउने भनेको मुख्य रूपमा पाउने के हो भने बेस्ट फिल्ड, जुन नेपालमा एउटा पनि यस्तो बेस्ट फिल्ड छैन जहाँ कि नेपालले राम्रोसँग आफ्नो खेलाडीहरूलाई खेलाएर प्रदर्शन गर्न सकोस् र त्यहाँ प्र्याक्टिस गरेर आफ्नो क्षमता बिल्ड गर्न सकोस्। त्यस्तो उत्कृष्ट र सबै सेवा सुविधा भएको फिल्ड नेपालमा छैन। त्यो फिल्ड चाहिँ एनसीए मा उपलब्ध रहेको छ। अर्को कुरा, नेपाल क्रिकेट टिमले त्यहाँ बेस्ट ट्रेनर पाउनेछन्, जुन ट्रेनरले भारतका उत्कृष्ट ब्याटर र बलरहरूलाई तयारी गरेको छ, उनीहरूलाई ब्याटिङ र बोलिङ सिकाएर अहिले विश्व च्याम्पियन बन्न सिकाएका छन्। त्यस्ता ट्रेनरहरूबाट नेपाल क्रिकेट टिमले त्यहाँ प्रशिक्षण लिनेछ। वर्ल्ड कप खेलिरहेकै अवस्थामा मोहम्मद शमी घाइते भएको कुरा सबैलाई जानकारी छ। मोहम्मद शमी लगायत बुमराह र अनेकौं खेलाडीहरू घाइते भएपछि कहाँ उनीहरूले रिकभर हुन जान्छन् त्यो चाहिँ एनसीएमै गएर उनीहरू चाहिँ रिकभर हुने गरेको छ। त्यहाँ चोट लागेपछि अथवा कुनै पनि खेलाडीले आफ्नो क्षमता बिल्ड गर्नु परेको अवस्थामा चाहिँ एनसीएमा जानुपर्ने भारतीय क्रिकेट बोर्डको निर्णय रहेको छ र उनीहरू त्यही गएर आफ्नो क्षमता बिल्ड गरेर फेरि पनि टिममा फर्किने गरेको अवस्था हुन्छ। र पछिल्लो अभ्यास नै हेर्दाखेरि भारतीय क्रिकेट टिमका ठूला खेलाडीहरू मोहम्मद शमी, बुमराह र अन्य खेलाडीहरू पनि त्यहीबाट रिकभर भएर टिममा फर्केर उत्कृष्ट प्रदर्शन गरेको हामीले देखिसकेका छौँ। तेस्रो कुरा, नेपाली क्रिकेट टिमले त्यहाँ पाउने भनेको बेस्ट डाक्टर र बेस्ट फिजियो पाउने हो। त्यहाँबाट पनि नेपाल क्रिकेट टिमलाई कुनै समस्या अप्ठ्यारो परेपछि कसरी रिकभर गर्ने, कसरी उपचार गर्ने ती विषयहरूका बारेमा नेपाल क्रिकेट टिम र नेपाल क्रिकेटका खेलाडीहरू त्यहाँबाट जानकारी पाउन सक्नुहुनेछ। टी20 विश्व वर्ल्ड कप खेल्दाखेरि हामी सबैले जानेकै कुरा हो, नेपाल क्रिकेट टिमले कसरी चाहिँ अप्ठ्यारो झेल्नु परेको थियो राम्रो लाइटमा प्र्याक्टिस नभएको कारणले।
त्यो अर्को कुरा चाहिँ नेपाल क्रिकेट टिमले एनसीएमा राम्रो लाइट सुविधा भएको फिल्ड पाउनेछ र त्यहाँ चाहिँ रात्रिमा पनि नेपाल क्रिकेट टिमले प्रदर्शन गरेर, खेलेर, अभ्यास गरेर आफ्नो क्षमता बिल्ड गर्नको लागि मद्दत पुग्नेछ। अर्को कुरा, नेपाल क्रिकेट टिमले त्यहाँ बेस्ट कोच र प्रशिक्षकहरूद्वारा क्षमता बिल्ड गर्नको लागि के कस्ता प्रक्रियाहरू, के कस्ता अभ्यासहरू गर्दाखेरि नेपाल क्रिकेट टिम अझ सुधार गर्न सकिन्छ र आउँदै गरेको वर्ल्ड लिग कप 2 मा आफ्नो प्रदर्शन राम्रोसँग गर्न सकिन्छ, त्यस विषयमा बृहत रूपमा छलफल गरिनेछ। र त्यो 2 हप्ता नेपालको लागि अति नै महत्त्वपूर्ण रहेको छ, किनभने यो 2 हप्ता राम्रोसँग नेपाल क्रिकेट टिमले प्र्याक्टिस गर्यो भने आइरहेको विश्व वर्ल्ड कपमा नेपालले सहजै रूपमा सहभागिता जनाउन सकिन्छ, किनभने त्यसको लागि नेपाललाई टप 4मा रहनुपर्ने आवश्यकता छ र टप 4मा रहनको लागि आगामी सेप्टेम्बरमा हुने क्यानाडा र ओमानसँगको ट्राई सिरिजमा नेपाललाई जित्नै पर्ने बाध्यता रहेको छ। त्यो जित्नको लागि चाहिँ त्यहाँको 2 हप्ताको प्र्याक्टिस नेपालको लागि एकदमै फलदायी हुनेछ। मुख्य रूपमा भन्नुपर्दा यो 2 हप्ताको भारत भ्रमण नेपाल क्रिकेट टिमको लागि एकदमै फलदायी छ, जुन भ्रमण वर्ल्ड कप लिग 2 को तयारीको लागि अति नै महत्त्वपूर्ण रहेको छ। यो ट्रेनिङमा नेपाल क्रिकेट टिमले राम्रोसँग प्रतिस्पर्धा गरिसकेपछि आगामी भइरहेको खेलमा उत्कृष्ट प्रदर्शन जनाउँदै आइरहेको विश्व वर्ल्ड कपमा आफ्नो स्थान पक्का गर्नेछ भन्ने हामी सबै विश्वास राखेका छौँ। आगामी सेप्टेम्बरमा हुने अफगानिस्तान र ओमानसँगको ट्राई सिरिजमा नेपालको प्रदर्शन कस्तो रहनेछ, प्रतिक्रियामा अवश्य लेख्नुहोला। धन्यवाद।